साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। म तपाईहरुको साथमा उमेश शाह। तपाईहरुले पक्कै पनि आजको एनपिएल म्याच चाहिँ हेर्नुभएको होला। हेर्नुभएको छैन भने केही छैन, म तपाईहरुको लागि भिडियो लिएर उपस्थित भइसकेको छु। र त्योभन्दा पहिला यदि तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ म्याच भएको थियो जनकपुर बोल्ट्स र लुम्बिनी लायन्सको बिचमा म्याच भएको थियो र आजको म्याच चाहिँ लुम्बिनी लायन्सले चाहिँ 4 विकेटले जितेको छ। र अब सबभन्दा पहिला हामी कुरा गरौँ जनकपुर बोल्ट्सको। जनकपुर बोल्ट्सले सबभन्दा पहिला चाहिँ ब्याटिङ गरेर 132 रन बनाएको थियो। 20 ओभरमा 6 विकेटको क्षतिमा 132 रनको बनाएको थियो र 133 रनको चाहिँ टार्गेट लुम्बिनी लायन्सलाई दिएको थियो। र जनकपुरको कुरा गर्छौँ भने आज जनकपुरको लागि चाहिँ आसिफ शेखले चाहिँ 17 बलमा 20 रन बनाएको थियो भने क्वेरीले चाहिँ 38 बलमा 45 रन बनाएको थियो। त्यस्तै लास्टमा मयङ्क यादवले चाहिँ 23 बलमा 27 रन बनाएको थियो भने अन्य ब्याट्सम्यानहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सकेको थिएन। र बलिङतर्फ हामी कुरा गर्छौँ भने जनकपुरको लागि स्मिथले चाहिँ 1 विकेट निकालेको थियो भने अभिषेक गौतमले चाहिँ एक पनि विकेट निकालेन। त्यस्तै चाहिँ रुबेनले चाहिँ 1 विकेट र शेर मल्लले 2 विकेट र रोहित पौडेलले चाहिँ 2 विकेट निकालेको थियो। र अब हामी कुरा गरौँ लुम्बिनी लायन्सको। लुम्बिनी लायन्सको हामी कुरा गर्छौँ भने सुमित महर्जन आज चाहिँ 1 बलमा 0 रन बनाएर चाहिँ आउट भएको थियो भने सर्टले 24 बलमा 30 रन बनाएको थियो। त्यस्तै रोहित पौडेल कप्तानले चाहिँ 32 बलमा चाहिँ 34 रन बनाएको थियो भने डिकवेलाले चाहिँ 20मा 17 बनाएको थियो भने जेजे स्मिथले चाहिँ 19मा 21 र दिलीप नाथले चाहिँ 13मा 15 रन बनाएको थियो भने रुबिनले चाहिँ 5 बलमा 6 रन बनाएको थियो भने विकेटतर्फ हामी बलिङतर्फ कुरा गर्छौँ भने कोरीले चाहिँ 3 विकेट निकालेको छ भने सञ्जय कृष्णमूर्तिले 1 विकेट निकालेको छ भने मयङ्क यादवले 2 विकेट निकालेको छ भने अन्य बलरले चाहिँ विकेट निकाल्न सकेन। र 19.1 ओभरमा 19.1 बलमा चाहिँ आजको म्याच लुम्बिनी लायन्सले चाहिँ सजिलोसँग जितेको छ। र अब हामी पोइन्ट्स टेबलको कुरा गर्छौँ भने पोइन्ट्स टेबलमा हेर्छौँ भने लुम्बिनी लायन्स अहिले चाहिँ 4 नम्बरमा आइसकेको छ, जुन 7वटा म्याच खेलेको छ, जसमा 4वटामा जित निकालेको छ भने 3वटामा चाहिँ हार बेहोरेको छ र 8 अङ्क प्राप्त गरेको छ। र रन रेटको कुरा गर्छु भने रन रेट अहिले चाहिँ माइनसमा नै रहेको छ। र जनकपुरको कुरा गर्छौँ भने अब जनकपुरलाई क्वालिफाई हुने चाहिँ कुनै पनि मौका रहेको छैन। जनकपुर चाहिँ अब गेमबाट चाहिँ पूर्ण रूपमा बाहिर भइसकेको छ। र जनकपुर अहिलेसम्ममा 6वटा म्याच खेलेको छ भने एउटा म्याच विन गरेको छ भने 5वटैमा चाहिँ हार बेहोरेको छ। र जनकपुर पूर्ण रूपमा चाहिँ अब यो एनपिएलबाट चाहिँ बाहिर भइसकेको छ। जनकपुर पूर्ण रूपमा एनपिएलबाट बाहिर भइसकेको छ। र अब चाहिँ जनकपुरलाई क्वालिफाई गर्नु छ भने जुन आगामी सालमा एनपिएल हुन्छ त्यसको लागि प्रिपेरेसन अबदेखि नै सुरु गर्नुपर्छ। नत्र चाहिँ जसरी चाहिँ गत सालको विजेता जनकपुर थियो त्यो अनुसारको चाहिँ यसपालि चाहिँ खेल गर्न सकेन जनकपुरले। जनकपुरमा चाहिँ यसपालि चाहिँ धेरै नै कमी कमजोरी देखा पर्यो। यस्तो लाग्यो कि जनकपुर यसपालिको सबभन्दा कमजोर टिम जनकपुर नै रहेको थियो। त्यही कारण चाहिँ 6वटा म्याचमा चाहिँ एउटा मात्रै म्याच विन गर्न सक्यो र 5वटा म्याच चाहिँ लस गरियो र पोइन्ट्स टेबलको चाहिँ सबभन्दा तल रह्यो।